बुढेसकालको सहारा बन्छु भनेकी एक्ली सन्तान गुमाएका ती जन्म दिने आमा बुवालाई के बितेको होला? रमाको एउटै मात्रै चाहना थियो कि दुई सन्तान जन्माउने र जेठो सन्तानलाई माइत मानी राख्दिने, किनकि आमा बुवा एक्लै हुनुहुन्छ, उनीहरूको सहाराको लागि यति मैले गर्नुपर्छ। तर त्यो सपना भने अधुरै रह्यो। प्राणभन्दा पनि आफूलाई बढी माया गर्ने श्रीमती यसरी छोडेर जाँदा ती श्रीमानले के बितेको होला? कति सपना थिए होलान् भर्खरै जन्मेको त्यो नाबालक शिशुलाई काखमा लिएर अङ्गालो हाल्ने। सुत्केरी भएको 4 दिनमै यो संसारबाट बिदा भएकी रमाको कथा हो यो, जो आफ्नो छोरालाई जन्म दिएको 4 दिनपछि उनको मृत्यु भयो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। यो सर्लाही जिल्लाको बयलबासको घटना हो। उनको माइती रौताहटको चन्द्रपुर 4मा पर्छ। आफ्नो सन्तानले जन्म दिएको 4 दिनमै बिचरी आमा सधैँका लागि अस्ताएकी थिइन्। उनको विषयमा जान्न चाहने धेरै दर्शकहरूको रहेको छ। उनी कहाँकी हुन् र उनको मृत्यु कसरी भयो भनेर सबैले एउटा जान्न चाहने विषय नै राखेका छन्। दर्शकवृन्द आउनुहोस्, आज यसै विषयमा केही कुरा गरौँ। सुत्केरी भएको 4 दिनमै रमाको असामयिक निधनले सबैलाई रुवाएको छ। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 5 को सखापुनी जहाँ यस्तो अकल्पनिक र दुःखद घटना घटेको छ, त्यो हामी सोच्दा पनि आङ जिरिङ्ग हुन्छ। रमा कुमारी घिमिरे जो अहिले यो संसारमै छैनन्, छन् त केवल उनको याद मात्रै। 23 वर्षीय रमाले छोरा उपहार दिएर उनी सधैँका लागि बिदा भइन्। आमाको मृत्युपछि त्यो नाबालक शिशुको हालत कस्तो होला, जसले केवल धरतीमा टेक्दै गर्दा आमा नै गुमाएको छ। ती मायालु श्रीमान र त्यो 9 वर्षीय बालकको जीवन कस्तो होला, जसले प्राण प्यारी श्रीमती र आमा गुमाएका छन्। बुढेसकालको सहारा बन्छु भनेकी एक्ली सन्तान गुमाएका ती जन्म दिने आमा बुवामा के बितेको होला? यस्तै विषयको चासो र चिन्ता यो घटनाले धेरैले दिएको छ। डेलिभरी हुनुभन्दा अगाडि श्रीमतीसँग श्रीमानले फोटोसुट पनि गरेका थिए। श्रीमतीले चाहेको र उसको खुसीको लागि आफूले सबै गरेको र गर्दै आएको श्रीमानले बताएका छन्। श्रीमान भन्छन्, आफू सुत्दै गर्दा श्रीमतीले बोलाउँछिन्, आइहाल्छिन् जस्तो आफूलाई लाग्ने गरेको श्रीमानले बताउँछन्। तर दुःखको कुरा त यो छ कि यो संसारबाट नै बिदा भएकी श्रीमती कसरी आउँछिन् त? त्यही पनि ती श्रीमानले लाग्छ कि मेरो श्रीमती अझै कतैबाट आउँछिन् कि भन्ने। रमा कार्की र दिपेश कार्कीको विवाह वैशाख 13 गते 10 वर्ष पुग्दैछ। रमा र दिपेशको जेठो छोरा विशाल कार्की जो जेठो सन्तान हुन्। रमाको एउटै मात्र चाहना थियो कि दुई सन्तान जन्माउने र जेठो सन्तानलाई माइतमै राखिदिने, किनकि रमा एक्ली छोरी थिइन् र बुवा आमाको सहारा बनोस् भन्ने उनी चाहन्थिन्। उनको त्यो सपना त सायद पुरा भयो, तर पुरा भएन आफ्नो सपना। रमाका बुवा आमाकी एक्ली सन्तान हुन्, जसले एउटा सन्तान जन्माएर आफू राख्ने र अर्को जेठोवाला सन्तान आफ्नो आमा बुवाको सहाराको लागि उतै छोडिदिने भनेर सपना देखेकी थिइन्। तर सपना देख्नु नै उनको एउटा सपना मात्रै नै भयो। श्रीमानका अनुसार 4 दिनको बच्चा छँदै मृत्यु भएकी आमा धेरै नै माया गर्थे आफूले। श्रीमानले भनेका छन्, बच्चा यति बेला स्वस्थ छ, तर आमा सधैँका लागि अस्ताइन्। मृतक रोमा कार्की कृष्ण घिमिरे तथा गङ्गा घिमिरेको एक्ली सन्तान हुन्। उनको दाजुभाइ तथा दिदीबहिनी कोही पनि थिएनन्। अहिले कृष्ण भाइ तथा गङ्गा बहिनी शोकमा छन्। बुढेसकालको एक्लो सहारा गुमेको छ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई उनको यो रुवाउने कथा? तपाईँहरू पनि उनको लागि कमेन्ट बक्समा गएर हार्दिक श्रद्धाञ्जली लेखेर अवश्य पनि अलिकति भए पनि उनको लागि प्रार्थना गर्नुहोला। र भगवानको कृपाले त्यो 4 दिने नाबालक शिशुलाई पनि कहीँबाट केही नहोस्, आमा गुमाए तापनि बाबाको काख पाएका छन्। कति सपना थिए होलान् भर्खरै जन्मेको त्यो नाबालक शिशुलाई काखमा लिएर अङ्गालो हाल्ने। सुत्केरी भएको 4 दिनमै यो संसारबाट बिदा भएकी रमाको कथा हो यो, जो आफ्नो छोरालाई जन्म दिएको 4 दिनपछि उनको मृत्यु भयो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। यो सर्लाही जिल्लाको बयलबासको घटना हो।
उनको माइती रौताहटको चन्द्रपुर 4मा पर्छ। आफ्नो सन्तानले जन्म दिएको 4 दिनमै बिचरी आमा सधैँका लागि अस्ताएकी थिइन्। उनको विषयमा जान्न चाहने धेरै दर्शकहरूको रहेको छ। उनी कहाँकी हुन् र उनको मृत्यु कसरी भयो भनेर सबैले एउटा जान्न चाहने विषय नै राखेका छन्। दर्शकवृन्द, आउनुहोस् आज यसै विषयमा केही कुरा गरौँ। सुत्केरी भएको 4 दिनमै रमाको असामयिक निधनले सबैलाई रुवाएको छ। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 5 को सखापोनी जहाँ यस्तो अकल्पनिक र दुःखद घटना घटेको छ, त्यो हामी सोच्दा पनि आङ जिरिङ्ग हुन्छ। रमा कुमारी घिमिरे जो अहिले यो संसारमै छैनन्, छन् त केवल उनको याद मात्रै। 23 वर्षीय रमाले छोरा उपहार दिएर उनी सधैँका लागि बिदा भइन्। आमाको मृत्युपछि त्यो नाबालक शिशुको हालत कस्तो होला, जसले केवल धरतीमा टेक्दै गर्दा आमा नै गुमाएको छ। ती मायालु श्रीमान र त्यो 9 वर्षीय बालकको जीवन कस्तो होला, जसले प्राण प्यारी श्रीमती र आमा गुमाएका छन्। बुढेसकालको सहारा बन्छु भनेकी एक्ली सन्तान गुमाएका ती जन्म दिने आमा बुवामा के बितेको होला? यस्तै विषयको चासो र चिन्ता यो घटनाले धेरैले दिएको छ। डेलिभरी हुनुभन्दा अगाडि श्रीमतीसँग श्रीमानले फोटोसुट पनि गरेका थिए। श्रीमतीले चाहेको र उसको खुसीको लागि आफूले सबै गरेको र गर्दै आएको श्रीमानले बताएका छन्। श्रीमान भन्छन्, आफू सुत्दै गर्दा श्रीमतीले बोलाउँछिन्, आइहाल्छिन् जस्तो आफूलाई लाग्ने गरेको श्रीमानले बताउँछन्। तर दुःखको कुरा त यो छ कि यो संसारबाट नै बिदा भएकी श्रीमती कसरी आउँछिन् त? त्यही पनि ती श्रीमानले लाग्छ कि मेरो श्रीमती अझै कतैबाट आउँछिन् कि भन्ने। रमा कार्की र दिपेश कार्कीको विवाह वैशाख 13 गते 10 वर्ष पुग्दैछ। रमा र दिपेशको जेठो छोरा विशाल कार्की जो जेठो सन्तान हुन्। रमाको एउटै मात्र चाहना थियो कि दुई सन्तान जन्माउने र जेठो सन्तानलाई माइतमै राखिदिने, किनकि रमा एक्ली छोरी थिइन् र बुवा आमाको सहारा बनोस् भन्ने उनी चाहन्थिन्। उनको त्यो सपना त सायद पुरा भयो, तर पुरा भएन आफ्नो सपना। रमाका बुवा आमाकी एक्ली सन्तान हुन्, जसले एउटा सन्तान जन्माएर आफू राख्ने र अर्को जेठोवाला सन्तान आफ्नो आमा बुवाको सहाराको लागि उतै छोडिदिने भनेर सपना देखेकी थिइन्। तर सपना देख्नु नै उनको एउटा सपना मात्रै नै भयो। श्रीमानका अनुसार 4 दिनको बच्चा छँदै मृत्यु भएकी आमा धेरै नै माया गर्थे आफूले। श्रीमानले भनेका छन्, बच्चा यति बेला स्वस्थ छ, तर आमा सधैँका लागि अस्ताइन्। मृतक।